देशको हिरालाई चिन्नुहोस्। त्यसैले अहिले क्वेसन गर्ने उमेर समय छैन, अहिले सम्भावना छैन भन्ने निराशा हुने समय छैन। अहिले उत्साहित भएर जसले जे गर्न सक्छ।
एउटा जुम्लाको स्याउ बिकेन भने नेपालको कुनै पनि चिज बिक्दैन।
देशको मान्छेले आफ्नै देशमा रोजगार गरेका छ नि त, त्यस्तै गर्नु पर्यो हाम्रो नेपालमा नि।
जुम्लाको स्याउको दीर्घकालीन भिजनको बारेमा तपाईँहरूले के प्लान बनाउनु छ?
अरबौँको स्याउहरू बाहिरबाट आउँछ।
तपाईँले जुम्लाको बारेमा के प्लान बनाउनु भएको छ नि, यो ज्ञानेन्द्र शाहीलाई क्वेसन गर्नुहोस्। आयो आयो जुम्लाको अर्ग्यानिक स्याउ आयो, आयो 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 जुम्लाको अर्ग्यानिक स्याउ आयो।
यति बेला हामी बानेश्वरको थापा गाउँमा छौँ र यति बेला जुम्लाको अर्ग्यानिक स्याउ बिक्री वितरण यसरी जुम्लाका साथीहरूले यसरी यो गाडीमा, मालवाहक गाडीमा हालेर यसरी गल्ली गल्ली घुमाएर यसरी स्याउहरू बिक्री गर्दै हुनुहुन्छ। जुन चाहिँ यो जुम्लाको स्याउ उत्पादन भएको छ त्यो अनुसारको बजारीकरण भएको छैन। जुम्लाको स्याउबाट अर्बौँ रुपियाँ नेपाल सरकारले आर्जन गर्न सक्छन् र पनि यसलाई दीर्घकालीन व्यवस्था भन्ने अहिलेसम्म गरिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो जुम्लाका किसानहरू यसरी स्याउ बेच्न बाध्य भएका छन्। काठमाडौँका गल्ली गल्लीमा भौतारिँदै स्याउ बेचिरहेका छन्। लगभग 5-7 दिन भयो स्याउलाई जुम्लाबाट काठमाडौँ ल्याइएको भने कति मात्रामा कुही पनि सकेको होला र पनि उहाँहरूले यसरी आफ्नो स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै यसरी बाटा बाटामा स्याउ बेच्दै हिँड्नु भएको छ। के जुम्लाको स्याउले के बजार नपाएको हो, के हो कुरो?
हजुर, अहिले त बजार पाइरहेको छैन। हजुर, अहिले बजार पाएर छैन। तर म सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भनेपछि सबैले एउटा सोचलाई परिवर्तन गरौँ, हामीले सोचलाई परिवर्तन गरौँ। म त सम्पूर्णमा आग्रह छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामीले जुम्लामा स्याउ फलाएर तपाईँहरूको बजारमा ल्याइरहेका छौँ।
अलि जाउँ, अलि जाउँ।
यो पनि हराइराखौँ।
भनेको कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
हामीले हिजोबाट सुरु गरेको। हजुर, जुम्लामा
कस्तो छ बजारको अवस्था? तपाईँले बेच्दै गर्दा कतिको उत्साहित छन् जनता, काठमाडौँको स्थानीयवासीहरू, के भन्नुहुन्छ उहाँहरू?
सबैजना त्यस उत्साहित नै हुनुहुन्छ, अर्ग्यानिक सबैजना त रुचि नै छ। तरै पनि हामीले बजारमा ल्याइराख्दाखेरि जुम्लाको स्याउ हो भन्दाखेरि अब कुनै पनि प्रश्न उत्तर नगरेर, किनभने जुम्लाको स्याउले व्यवस्थित हुन पाएको छैन नि, हेर्दा अलिकति नराम्रो छ तर अर्ग्यानिक छ। त्यही भएर कुनै पनि क्वेसन नगरेर स्वदेशी उत्पादनलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
तपाईँले जुम्लाबाट चाहिँ कति मात्रामा स्याउ यहाँ तपाईँले भित्र्याउनु भएको छ काठमाडौँ?
मैले भन्दा पनि उहाँ मेरो अभिभावकहरूले झार्नुभएको लगभग 84 क्विन्टल झार्नुभएको हो, 84 क्विन्टल झार्नुभएको। आज म उहाँहरूलाई 84 क्विन्टलमा लगभग
84 क्विन्टलमा कति कार्टुन हुन्छ?
अनि यसरी नै बेचेर सकिन्छ त्यो?
1000 कार्टुन भनौँ, 1000 कार्टुन बेच्छ।
सकेन,
अब बजार छैन, यसरी नै खोज्नु पर्यो नि।
बजार छैन, गाह्रो छ।
छैन, बजार छैन, सरकारले कुनै पनि व्यवस्थित गरिदिएको छैन। अब कोही छैन भने चाहिँ हामी आफै किसानहरू त खोज्न जानु पर्यो नि त।
जुम्लामा कति हजार जति चाहिँ अथवा स्याउ उत्पादन होला त?
जुम्लामा लगभग अहिले चाहिँ 50 करोडभन्दा माथिको स्याउ उत्पादन भएको छ। यदि यसलाई अलिकति बजार व्यवस्थापनमा राम्रोसँग व्यवस्थित भएको भए यो 1 अर्बभन्दा माथिको स्याउ, 1 अर्बभन्दा माथिको स्याउ हुन्छ।
एक सिजनमा 1 अर्बको भन्दा बढी ट्रान्जेक्सन गर्न सक्छ।
यदि हामीले अझै पनि जुम्लाको प्रत्येक स्थानीय तहमा कोल्ड स्टोरको स्थापना गर्नुपर्ने अनि स्याउलाई प्याकेजिङ ग्रेडिङमा व्यवस्था गरिदिनु पर्ने हो भने जुम्लाले स्याउलाई देशलाई आत्मनिर्भर बनाउन सक्छ।
स्याउमा यत्रो सम्भावना, त्यसमा पनि जुम्लाबाट कति सांसदहरू बने, कति मन्त्रीहरू बने, किन नदेखा हो? अथवा यो राज्यले नै त्यसलाई पछाडि पारे हो के कुरो?
यस्तो राज्यले पनि पछि पारेको छ, त्योभन्दा पनि अलिकति हामी नेपालीहरूको सोचले पनि पछि परेका छौँ। जस्तै आज हामीले अब एकैछिन
होइन, नेपालीलाई त त्यहाँसम्म ल्याउनै पाइएन नि, बजारसम्म आउनै पाएन, थाहै भएन।
सुन्नु, पहिलो सुरु अब हामी सुरुवातमा छौँ नि त। हामीले यसरी स्याउ ल्याएको छौँ भने ओ नेपाली उत्पादन रहेछ भने उत्साहित सहित खाइदिनु न, होइन? यो नराम्रो छ भने प्रश्न नहुनु न, यो अर्ग्यानिक हो नि त।
हो,
व्यवस्थित हुन पाएको छैन र यसले सुन्दरता दिन सकेको छैन, होइन? यसले व्यवस्थित हुन पायो भने त सुन्दरता दिनेछ नि त। त्यसैले आज क्वेसन नगर्नुहोस्, यो व्यवस्थित हुनको लागि सुरुवातको चरणहरू प्रयोग गर्नु न।
भनेको देशको हिरालाई चिनेनन्, स्याउ देशको हिरा हो।
त्यसैले चिन्नु भएन, देशको हिरालाई चिन्नु भएन, तर अबदेखि चाहिँ चिन्नुहोस् न, देशको हिरालाई चिन्नुहोस्। त्यसैले अहिले क्वेसन गर्ने उमेर समय छैन, अहिले सम्भावना छैन भन्ने निराशा हुने समय छैन। अहिले उत्साहित भएर जसले जे गर्न सक्छ, जस्तै हामीले स्याउ फलाएर तपाईँको घर आँगनमा ल्याउन सक्यौँ, तपाईँहरूले अब किनेर खाइदिनु न, प्रयोग गरिदिनु न। एक दाना 1 केजी स्याउ खाँदा केही त हुँदैन नि, चाहिन्छ नै होइन?
तर किसान सुन्नु न, तर किसानहरूले कहिलेसम्म यस्तो गर्ने भन्ने छ क्या? त्यो भएर राज्यलाई के छ तपाईँहरूको तर्फबाट सुझाव सल्लाह के हो? तपाईँहरू के चाहनुहुन्छ जुम्लाको स्याउ साँच्चीकै देशव्यापी रूपमा बिक्री होस्?
म राज्यलाई अहिले केही पनि भन्न चाहेको छैन, अहिले चाहिँ केही भन्न चाहेको छैन, किन कसैले खासै केही भएकै छैन अहिले। एकैछिन यस्तो छ।
तै पनि त भन्नु त पऱ्यो नि त। हेर्नुहोस् त, स्याउ यसरी बाटो बाटोमा बेच्दै हिँड्नु परेको छ।
हुन त हाम्रा जिल्लाका संसद जुम्लाका ज्ञानेन्द्र शाही हुन्, उहाँलाई राम्रोसँग क्वेसन गर्नुहोस् यो विषयमा।
अरबौँ सुन्नु न, अरबौँको सुन्नु न, अरबौँको स्याउहरू बाहिरबाट आउँछ।
जुम्लाको स्याउको दीर्घकालीन भिजनको बारेमा तपाईँहरूले के प्लान बनाउनु छ? तपाईँले जुम्लाको बारेमा के प्लान बनाउनु भएको छ नि, यो ज्ञानेन्द्र शाहीलाई क्वेसन गर्नुहोस्। यो विषयमा मैले अहिले केही पनि भन्न चाहन्न।
उहाँले त बाटो बाटोमा बेचिरहनु भएको छ, यो फोन नम्बरमा सम्पर्क गर्नु र स्याउ किन्नु भनेर भनिरहनु
प्रचार गर्नुभएको छ, प्रचार त गर्नुभएको छ नि त उहाँले।
यदि उहाँको लक्ष्य त्यति मात्रै हो भनेपछि म केही भन्न चाहन्न। यदि उहाँको प्रचार होइन, व्यवस्थित उहाँले के प्लान बनाउनु छ, दीर्घकालीन प्लान के बनाउनु भएको छ, उहाँलाई गएर क्वेसन सोध्नुहोस्।
भनेको यो दीर्घकालीन हो नि त, यो हो।
तर यो दीर्घकालीन होइन, यसरी दीर्घकालीन होइन। त्यो ज्ञानेन्द्र शाहीलाई क्वेसन गर्नुहोस्, अब फ्युचर प्लान स्याउको बारेमा के छ त तपाईँको भनेर ज्ञानेन्द्र शाहीलाई क्वेसन गरिदिनुहोस्। आजको लागि म चाहिँ के भन्छु भने काठमाडौँको समुदायलाई या काठमाडौँभित्र बस्ने हरेक नागरिकलाई हामीले ल्याएको स्याउलाई कुनै पनि क्वेसन नगरेर, हेर्दा नराम्रो छ तर अर्ग्यानिक छ, एकदम पौष्टिकवाला छ, किनेर खाइदिनुहोस्। हामीले दुःख गरेर उत्पादन गरेर तपाईँको घरमा ल्याइरहेको छौँ, यही भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद यहाँलाई, Thank you.
हस्, धन्यवाद।
ल, आज फेरि यहाँले अर्को एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ अथवा सहयोग गर्नुभएको छ। यो जुम्लाको स्याउ जहाँ हामीले तपाईँको गाडीभरि देखिरहेछौँ, के छ यो जुम्लाको स्याउले साँच्चीकै बजार नपाएर आज गाडी भर्नुपर्ने अवस्था, सडक सडकमा बेच्नुपर्ने अवस्था हो?
हजुर, यस्तो सर्वप्रथम राज्यले बुझ्ने कुरा हो।
यहाँले बुझेको के हो?
एउटा स्याउ उत्पादन गर्नको लागि स्याउको रुख रोप्दा 5-7 वर्ष उत्पादन गर्न लाग्छ भने चाहिँ किसानको 5-7 वर्षको लगानी उत्पादन गरेर बजारसम्म आउँदा जब मार्केटमा बजार पाउँदैन, त्यो बेलामा मैले एउटा भिडियो देखेँ, पशुपतिमा लगेर बाँदरलाई खुवाएको, गाईहरूलाई खुवाएको र फाल्न पर्ने अवस्था, किसानहरू लगानी गरेको पैसा नउठेर अब आत्महत्यासम्म गर्नुपर्ने अवस्था कठिन मोडमा आइसकेपछि मैले चाहिँ जब निरन्तर यस्तो कार्यमा गाडी फ्री दिँदै आएको थिएँ र अहिले पनि मैले यदि उहाँहरू काठमाडौँमा उहाँहरूको 1-2 हजार कार्टुन ल्याइसकेको, अब उहाँ काठमाडौँमा लिएर आएर गाडी भाडादेखि कति चिज कति खर्च गरेर चाहिँ उहाँहरूले लिएर आउनु भएको छ। यो यसरी लिएर आएको स्याउ नबिकेर फाल्दाखेरि त उहाँहरूको सपना माथि नै त्यो तुस्रापात भएको नि। र गाउँघरका एउटा जुम्लाको स्याउ बिकेन भने नेपालको कुनै पनि चिज बिक्दैन। त्यो हिसाबले यसरी घर घरमा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्लाको स्याउको टेस्ट जहाँ पसलमा जानु सलक्क राम्रा परेका विदेशी स्याउ छन्, हामीले टोल टोलमा ल्याएर यो एउटा जनचेतनाको लागि पनि हो। अब यसरी गाडी प्रयोग गर्दा दिनको 5,000 रुपियाँ गाडीलाई भाडा दिनुपर्ने हुन्छ, 2-3 हजारको तेल खान्छ, फेरि ड्राइभरको भत्ता हुँदाखेरि दिनको 8-10 हजार गाडी खर्च आउँछ। त्यो मैले बेहोरिदिएँ भने कमसेकम उहाँहरूको उत्पादन अब घर घरमा यो उहाँहरू बुढी आमाहरू बाहरूले आफ्नो देशको स्वदेशी उत्पादन खाँदाखेरि चाहिँ उहाँलाई कस्तो प्रोत्साहन भयो र किसानहरूलाई पनि एउटा प्रोत्साहन हुन्छ र यी र यस्ता कुराले समाजमा राम्रो सन्देश जान्छ र हाम्रा स्वदेशी उत्पादनहरूलाई बजारीकरण गर्न हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। एउटा यो सन्देशको लागि र घर घरमा पुर्याएर दिँदाखेरि हाम्रो किसान दाजुभाइलाई प्रोत्साहन होस् भन्ने हिसाबले चाहिँ यो काम गरे।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
आज तपाईँले जुम्लाको स्याउ किन्नु भएको छ होइन, कसरी पर्यो?
हजुर हजुर हजुर। अब यो चाहिँ 200 रुपियाँ केजी।
200 रुपियाँ केजी।
हजुर।
अनि बाहिर किन्दाखेरि चाहिँ कति पर्दो रहेछ स्याउलाई?
बाहिर किन्दाखेरि त अब 300 भन्दा माथि नै पर्छ, 320, अब कहिले कहिले त अब 400 नै भन्छन्। अब यो त आधी नै फरक पऱ्यो नि लगभग।
यो त हाम्रो स्वदेशी उत्पादन हो होइन,
यो त स्वदेशी उत्पादन हो। अब त्यो बाहिर किन्ने भनेको त्यो चाहिँ नि अब इन्डियाबाट आउँछ, अब अरू बाहिरबाट आउँछ। यो भनेको यो अर्ग्यानिक भयो कि हाम्रो आफ्नै अब हुम्ला जुम्ला अब मुस्ताङ यताको स्याउ खानलाई कति राम्रो हुन्छ। त्यो भएर अब सबै जनताहरूले अब चाहिँ नि यही स्याउ खाइदिएपछि आफ्नै ठाउँको चाहिँ नि पैसा आफ्नै ठाउँमा बस्ने थियो भन्न चाहन्छु क्या मैले कि।
स्वदेशी उत्पादन हाम्रो जुन चाहिँ कृषिलाई प्रोत्साहन गरौँ भन्ने तपाईँको धारणा हो होइन।
हजुर बास, हजुर हजुर।
नेपालीमा यति धेरै राम्रो राम्रो स्याउ अथवा यति मिठो मिठो स्याउ हुँदो रहेछ होइन, तपाईँले हातैभरि बोक्नु भएको छ होइन, तर पनि मान्छेले यसलाई त्यति वास्ता गर्दैन, व्यवस्था गर्दैन।
हेर्नुहोस्, अब हेर्नुहोस् त।
इन्डियन स्याउहरू विदेशबाट आयात भएको स्याउहरू खान्छन् होइन।
अब हजुर,
उहाँ आम नागरिकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो हो, उहाँहरू त अब कस्तो भन्दाखेरि सबैभन्दा अब हाम्रो चाहिँ सरकारले पनि व्यवस्थापन गरिदिनु पर्यो। दोस्रो कुरा चाहिँ नि हामी जनताहरूले के सोच्नु पर्यो भन्दाखेरि हामीले चाहिँ नि जति पनि अब पहाडको चाहिँ नि जग्गाहरूलाई चाहिँ बाँझो नराखौँ, त्यसलाई चाहिँ नि उत्पादन गरौँ, यसलाई चाहिँ नि आफ्नै देशमा चाहिँ नि यसलाई बिक्री गरौँ, आफ्नो देशको पैसा आफ्नै देशमा राखौँ भन्नु पर्यो के। अब यहाँ त के भयो भन्दाखेरि अब स्वदेशमा चाहिँ नि जागिर छैन, भत्ता छैन भन्छ, दिनको दिन अब विदेश अब गएछन् जति पनि युवाहरू। त्यसले गर्दाखेरि आफ्नो देशको अर्ग्यानिक चिज आफ्नो देशमा उत्पादन गरौँ, आफ्नो देशमा खाउँ, आफ्नो देशलाई आफै बनाऊ भन्ने कुराहरू चाहिँ नि सबैले मिल्नु पर्यो। एकजनाले मात्रै गर्यो भएन, सबै हामी जति पनि जनताले बुझ्नु दिनु पर्यो क्या त्यो कुरा। हेर्नुहोस्,
आफ्नो देशको स्वदेशी उत्पादन प्रयोग गरौँ, समृद्ध बनाउँ होइन।
समिटो बनाऊँ, अर्ग्यानिक चिजहरू चाहिँ नि आफ्नो देशको आफै देशमा चाहिँ उत्पादन, जस्तै अब चाइनाले तपाईँको आफ्नो देशको सामानहरू कति उत्पादन गर्छ, आफ्नो देशको मान्छेले आफ्नै देशमा रोजगार गरेका छ नि त, त्यस्तै गर्नु पर्यो हाम्रो नेपालमा नि, मैले भन्न चाहन्छु क्या।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो स्याउ 150 रुपियाँमा दिइरहेको छु सर।
यो एकछिन उचालौँ तल।
अनि यो बक्स नै लिनेलाई, अनि खुल्ला खुल्ला 1 केजी लिने र छानेर लिनेलाई 200मा दिइरहेको छु।
200मा दिनुभएको छ।
हजुर।
अब फेरि यो सडकमा महानगरले चाहिँ धरपकड गर्ला के छ है, गाह्रो पनि छ, फेरि यो पाइँदैन भनेको छ, तपाईँलाई छुट दिँदा अरूले फेरि अलिक गाह्रो बनाउला, के छ अलि यो समस्या के छ भन्नुहोस् त ल।
गर्ला हो, त्यही गाह्रो छ, गाह्रो छ। मलाई छुट त दिनुभएको छैन। म पनि यसरी अब यहाँ लिन लागेँ होइन कि यसरी अहिले प्रचार।
बेच्दै गर्नु होला, बेच्दै गर्नु होला।
यो निकाल्नुहोस् त,
ल
कति केजी हो हजुरको?
यो यही बाक्सा नि त्यही हो।
1 केजी। ल ठिक छ। कहिले ल्याउनु भयो ल भन्नु न।
अहिले यो म ल्याएको 4 दिन जति भयो, 4 दिन जति भयो हजुरको।
ल अब अरूलाई बाँधेर खोइ त नि, मलाई पुगेन त।
ल उहाँलाई फेरि पुगेन अरे, उहाँ त्यहाँ रहेछ त फेरि, त्यो के हो त्यो?
पुग्यो नि 14 केजी पुगेन?
ए सबैलाई 2-2 किलो 1 किलो बाँधियो।
ल ल के छ यो कहिले ल्याउनु भयो, कसरी सुरु भयो यो?
ल अरू भन्नु न के छ? यो ल्याएको 4-5 दिन भयो सर, 4-5 दिन भयो।
4-5 दिन भयो। कस्तो छ, कस्तो छ बजार, कस्तो छ बजार, कस्तो छ?
मैले सल्लाहकारीमा बजार त विदेशी स्याउलाई चाहिँ अब मान्छेहरूले एकदमै चिटिक्क परेको, जे पनि हेर्दाखेरि चिल्लो चिल्लो भएको होइन।
यो त धेरै राम्रो हो नि यो स्याउ त।
अब विषादी भन्ने बित्तिकै तपाईँलाई थाहा छँदैछ, हामीले गोलबेडा खाने कुरामा अब स्याउकै कुरा नगर्दा पनि गोलबेडाको कुरा गर्दा पनि गोलबेडा विषादी भयो भने तपाईँको एकदमै हेर्दाखेरि पनि अब चिटिक्क परेको भनौँ न, क्रिम घसेर चिटिक्क परेको केटी र क्रिम नघसेको हुन्छ त्यस्तै खालको भनौँ न, त्यस्तो हुन्छ। अब यसमा हाम्रो के हुन्छ भने अब यो स्याउमा कतै दाग लागेको हुन्छ, कहिले कालो भएको हुन्छ।
होइन, उपभोक्ताले के भन्नुभयो त्यो के छ, उपभोक्ताले कतिको रुचाउनु भयो जुम्लाको स्याउ?
कसले उपभोक्ताले त अहिले खाँदाखेरि त हाम्रो यहाँको ऊहरूले पनि माथिको उपभोक्ताले पनि अब हामी उपभोक्ता त हामी आफै सङ्कलन गर्ने, आफै आफ्नै स्याउहरू आफ्नै ल्याएर आयौँ।
होइन, जसले किनिरहनु भएको छ के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया के भयो?
उहाँहरू किन्नेहरूले त पहिला चाहिँ के भन्नुहुन्छ भने यो कालो कसरी भयो, किन भयो, यो कालो हुन्छ, त्यो चिटिक्क परेको चाहिने भन्नुहुन्छ, प्रायः समस्या धेरै जसो ठाउँमा। अनि जब हामी के भन्छौँ भने ल काटेर खानुहोस् त यो, अनि त्यसपछि तपाईँलाई कस्तो हुन्छ भने अनि जब काटेर हामी टेस्ट गराउँछौँ त्यसपछि एकदमै रसिलो मिठो हुन्छ, अनि त्यसपछि खुसी हुनुहुन्छ क्या, त्यसपछि लिनुहुन्छ।
हजुर है। ल यो जुम्लामा यसको उत्पादन छ, बिक्री गर्ने स्थान छैन अथवा बजार पाएको छैन, के हो?
मुख्य समस्या भनेको यसको कोल्ड स्टोर छैन। कोल्ड स्टोर भइदिएको भए, राज्यले कोल्ड स्टोरको व्यवस्था गरिदिएको भए, अब कृषकहरूलाई पनि तालिमको व्यवस्था गरिदिएको भए, अब हाम्रो स्याउलाई पनि अब कसरी तपाईँको यो विषादी नहालेर पनि अब यो दाग नलागेको पनि बनाउन सक्ने हुनसक्छ, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने पनि हुन्थ्यो होला भन्ने।
भाइ यो लिनुहोस् त। 1 2 3,
भनेको कोल्ड स्टोर नहुँदा कति जति स्याउ, कति जति पैसाको नाश हुन्छ त्यहाँ, के छ त्यो? त्यो छ
तपाईँलाई 2100 चाहियो नि होइन?
कोल्ड स्टोर नहुँदै गर्दा कति जति स्याउहरू उत्पादन खेर हुन्छ।
स्याउ त एकदमै नाश खेर जान्छ नि प्रत्येकले।
तपाईँको उता
अब नेपालगञ्ज ल्याउनु पर्छ हामीले है, अनि नेपालगञ्ज ल्याउँदा अब माथि हिमालबाट ल्याउँदा अनि तराईमा झार्दा त पुरै तातो हुन्छ, गर्मी हुन्छ, अनि त्यसपछि घप्पै गलेर मेरो पनि यहाँ हेर्नुहोस् कति धेरै कुहिएको छ कि, लगभग मेरो अहिलेसम्म हेर्ने हो भने 4-5 वटा कार्टुनहरू कुहिसकेको छ कि।
दाङमा तपाईँको।
पुगिसकेको छ।
अहिले मैले त्यो पनि राखेको छु त्यहाँ। अब किनभने राज्यलाई पनि देखाउनुपर्छ, अरूलाई पनि मैले तपाईँलाई यसरी कोल्ड स्टोरको व्यवस्था गरिदिएको भए। अब प्याकिङ पनि हेर्नुहोस् न, प्याकिङ पनि राम्रो छैन।
तपाईँ के कृषक हो कि व्यापारी हो कि?
म त कृषक नै आफ्नै स्याउ उत्पादन गरेर त्यहाँ सँग उ गरेर मेरो अङ्कलको, मेरो दाइको, उसको, मेरो पनि अब मैले अहिले 84 क्विन्टल ल्याएको छु, मेरो त्यही 10 क्विन्टल जति हुन्छ।
तपाईँको कति हुन्छ उत्पादन? 10 क्विन्टल जति हुन्छ।
हजुर हजुर।
भनेको तपाईँ जस्तो धेरै छन् त्यहाँ,
हामी जस्तो एउटा घरले अहिले 50-100 बुट्टा नरोपेको त कोही पनि छैन।
अहिले तपाईँले यो काठमाडौँ स्याउ ल्याउनु भयो, के सोचेर ल्याउनु भयो र यो स्याउको मूल्य चाहिँ तपाईँको जुम्लामा कति छ, तपाईँले कति मार्जिन खाएर यहाँ बेचिराख्नु भएको छ त्यो पनि बताइदिनु
कोही पनि छैन।
यसो छ, जुम्लाबाट यहाँ डाइरेक्ट ल्याउँदा हाम्रो 1,55,000 रुपियाँ मैले त्यहाँ ट्रक भाडा, त्यो ढुवानी भाडा तिरेँ।
अलिकति।
अब त्यहाँ किन्दाखेरि हाम्रो अहिले 65-70 रुपियाँ किलो छ, कार्टुनलाई 10 रुपियाँ पर्छ। अनि त्यसपछि त्यहाँ टिप्ने लगाउनु पऱ्यो, प्याकिङ गर्नु पऱ्यो, त्यहाँबाट अब तपाईँको माथिबाट फेरि तल गराउनु पऱ्यो। त्यो गर्दा 1.20सम्म चाहिँ मेरो यहाँसम्म आइपुग्छ।